ऐतिहासिक तामाङ लोककथा श्री ३ जङ्गे र जार प्रथा। वि.सं. १९३३ मङ्सिरको कुरा हो। त्यतिबेला राणा प्रधानमन्त्री श्री ३ जङ्गबहादुर राणा ६० वर्षका पुगेका थिए। उनी पत्थरघट्टामा शिकार खेल्न गएका थिए। उनले त्यहाँ मनग्गे शिकार खेले। कैयन बाघ, भालु, हरिण, मृग मारे। समय यसरी नै बितिरहेको थियो। उता त्यसै समयमा पत्थरघट्टामा बस्ने एक तामाङ युवकको भर्खरै बिहे भएको थियो। दुलही अति सुन्दरी थिइन्, जसको चर्चा पत्थरघट्टाभरि हावासरी फैलियो। एक कान दुई कान मैदान भनेझैँ यो कुरा जङ्गबहादुरको कानमा पुग्यो। भोगविलासका साथै सुन्दरी भनेपछि हुरुक्कै हुने जङ्गबहादुरको स्वभाव थियो। उनले ती नवदुलहीलाई अनेक प्रलोभनमा पारी रखौटी बनाए। कालान्तरमा एक दिन एकजना तामाङ युवकले श्री ३ जङ्गबहादुर बसेको दरबारमा पुगेर सरकार जार काट्न पाऊँ भनी बिन्ती चढायो। जङ्गेले पनि तत्कालीन कानून अनुसार जार काट्ने हुकुमी प्रमाङ्गी लेखाउन लगाए। दरबारभित्रबाट मूल ढोकामा निस्केर आफैले ती युवालाई हुकुमी प्रमाङ्गी दिए। हुकुम पाउने बित्तिकै युवकले आफ्नो दौरामाथि कम्मरमा भिरेको खुकुरीले जङ्गेलाई मूल ढोकामै प्रहार गरे। गर्धनमा गहिरो चोट लागेको कारण जङ्गे तत्काल घाइते भई भुइँमा ढले। सिपाहीहरूले ती युवकलाई तुरुन्तै पक्रे। बिस्तारै होस आएका जङ्गेले सबै कुरा बुझेपछि युवकलाई छोडिदिए। त्यसपछि जङ्गबहादुर उपचारका लागि सर्लाही पत्थरघट्टातर्फ हिँडे। बाटोमा घना जङ्गल थियो, जहाँ थुप्रै बाघहरू घुमिरहेका थिए। आँखा बिस्तारै कमजोर हुँदै गएकाले उनले ती बाघहरूलाई समेत सेतो देखे। यसरी आफ्नो कुकर्मको फलको कारण सिराहाको फरहवा गाउँमा पुगेपछि उनी अत्याधिक रक्तस्रावको कारणले मरे। भनिन्छ, यसै घटनाको आधारमा तामाङहरू बिहेमा केटी पक्षको ढोकाको सङ्घारमा कुखुरालाई जारको प्रतीक मानी काट्ने गर्छन्।